हरि, त यहाँ बस त, तँसँग एउटा सल्लाह गर्न छ।
के सल्लाह हो आमा? भाउजू तपाईँ पनि आउनुहोस् न।
हेर, अब मेरो पनि उमेर ढल्किसक्यो, कति बेला के हुन्छ ठेगान छैन। अब काजीको ऋण त्यत्तिकै तिर्न छ, अब कति उनीहरूको भनाइ सुनिरहने। यहाँ सुन, अब मैले भनेको मान्छौ भने एक ठाउँको घरबारी बेचेर त्यो ऋण तिरिदिउँ।
आमा, तपाईँ किन हरेस खानुहुन्छ? यत्तिको हरेस नखानुस् न। अब त हरिबाबु पनि हुनुहुन्छ, हामी सबै मिलेर कमाएर तिरौला नि।
भाउजूले भन्नुभएको कुरा पनि ठिकै हो। केही काम गरेर अलिअलि कमाएर बिस्तारै तिर्दै गरौँला। अहिले घरबारी बेची नहालौँ।
आमा, हजुर पिर नगर्नु, यो सबै व्यवहार हामी मिलाउँछौँ, हजुर केही चिन्ता नलिनु है।
हो आमा, तपाईँले कुनै पिर लिनु पर्दैन। बरु एउटा कुनै काम खोजेर गरौँला कि केही व्यापार व्यवसाय गरौँ न त, अनि सबै कुराको समस्याको समाधान भइहाल्छ नि। मैले यो विषयमा एकदम गम्भीर भएर सोचिरहेको छु।
व्यापार गर्ने मात्रै भनेर पनि त भएन नि, लगानी गर्ने पैसा चाहिएन र? कहाँबाट ल्याउने लगानी गर्ने पैसा?
त्यही त हरिबाबु, अलिअलि भएको पैसा पनि सहकारीले खाएर भागिहाल्यो। कोहीसँग ऋण सापट्टि मागौँ न भने पनि गाउँले सबैजना हामीहरूसँग रिसाएका छन्।
भाउजू, हामीले कसको के बिगार्दैछौँ र गाउँको मान्छे हामीसँग रिसाउने?
कसैको केही नबिगारे पनि हामीहरू सबैजना एक भएर एक ठाउँमा बसेको गाउँका कसैलाई मन परेको छैन नानी।
हेर, पहिला जे भयो भयो, अब अहिले गाउँकालाई कसैलाई नि कुरा काट्ने मौका दिनु हुँदैन। अनि हरि, त्यो सागरेले त बिहा गरेछ नि, हामीलाई त केही खबर पनि छैन, केही छैन।
त्यही त आमा, म पनि अचम्ममा परेको छु। हाम्रो बहिनीको टुङ्गो नलगाई अर्को बिहे गर्दा हामीलाई खबर गर्नु पर्दैन?
त्यही त नि,
अब किन सोधिरहनु पर्यो दाइ, दिदीकै अतोपत्तो छैन।
त्यसो भनेर कहाँ हुन्छ? जे जस्तो भए पनि हाम्रो मान्छेको टुङ्गो नलगाई अर्को बिहे गर्न कहाँ पाइन्छ? अब हामीले केही सोच्नै पर्छ।
भाउजू, कि पुलिसमा उजुरी हाल्ने हो त? हामी यसरी चुप लाएर बसेको फाइदा उठाएका हुन् तिनीहरूले। अब केही न केही त गर्नै पर्यो।
अब के को उजुरी हाल्ने हो? उजुरी हालेर नि काम छैन। हाम्रो छोरी भइदिएको भए हुन्थ्यो, बरु उसको घरमा गएर हाम्रो छोरी निकाल भन्न पर्यो नि।
त्यो पनि सही हो, आमाले भन्नुभएको एकदम सही हो। कि कसो हरिबाबु?
हो आमा, एकदम सही हो। तिनीहरूले हाम्रो बहिनीको त्यो हालत बनाएको हुन्। तिनीहरूलाई म त्यसै कहाँ छोड्छु र?
दाइ, हजुर तातो रिस नगर्नु न, हामीले अब उजुरी गर्ने ठाउँै छैन।
हुन त हो हरिबाबु, तर हाम्रो आफ्नै मान्छे गतिलो नभएपछि के गर्नु? आफ्नै मान्छे अगतिलो छन्, कसलाई दोष दिनु र? होस्, छोडिदिनुहोस् यस्ता कुराहरू।
अब अरूको कुरा र बसेर काम छैन, आफ्नो व्यवहार कसरी मिलाउने हो त्यही सोच हो।
ल ल आमा, अब केही दिनपछि काममा जाने व्यवस्था मिलाउँछु म। अहिलेलाई गाउँतिर गएँ एकछिन।
आमा, मैले यो कपडा लगाउँदा गाउँलेले त केही भन्दैनन् नि, कस्तो अप्ठ्यारो लागिरहेछ मलाई।
बुहारी, तैँले कस्तो कुरा गर्छेस्? अब यो उमेरमा सेतै लुगा लगाएर बस्न पर्छ भन्ने कहाँ लेखेको छ र? तैँले कुनै पिर गर्नु पर्दैन।
भाउजू, हजुर किन यस्तो कुरा गर्नुहुन्छ? यो गाउँका मान्छेहरूको त कामै कुरा काट्ने हो। अब कसैको कुरा नसुनी आफ्नो सुरु गर्नुपर्छ।
ल ल, अब यी सब कुरा छोड। ए अनि आज चिया खुवाउने होइन माया?
ला, म त चिया बसाएर पो बडा कुरा गर्न लागेको थिएँ, चिया त सबै सुको होला, जानु जानु।
ल ल, जाऊ जाऊ। चिया खान पनि पाइएन अब।
लौ, आज मेरो ज्यान बचाएर तिमीले ठुलो गुण गर्यौ। अनि तिमी चाहिँ कहाँबाट आयौ भन त?
खै कहाँबाट आयो भन्नु, मैले त भुसुक्कै भुलेँ हो। तपाईँलाई यहाँ लडेको देखेर बचाउनलाई सायद भगवान्ले नै पठाउनु भएको होला।
लौ, तिमीले कस्तो कुरा गरेको? चिन्नु न जान्नुको मान्छेलाई आफ्नै मान्छे जस्तो व्यवहार गर्यौ। खास कुरो के हो?
कस्तो कुरा गरेको तपाईँले? अब चिनजान भइसकेपछि माया लाग्दो रहेछ के।
ल ल ठिकै छ। अनि तिम्रो घर चाहिँ कता हो? कि यही गाउँतिर हो?
मेरो घर यहाँ होइन, ऊ माथि डाँडा गाउँमा हो। केही समय भयो म यहाँ आएको, अब केही दिन बस्छु होला यतै।
लौ, कुरा त्यस्तो पो। अनि तिम्रो बिहे चाहिँ भएको छ कि छैन? अनि बच्चा बच्ची कतिजना छन् कुन्नी? यसो भन्न मिल्छ भने भन न।
लौ, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? के मलाई हेर्दाखेरि बिहे गरे जस्तो देख्नुहुन्छ? बिहे नगरेको मान्छेको बच्चा त हुने कुरै भएन।
लौ, भनेपछि कुरो मिल्ला जस्तो छ। तिमी पनि सिङ्गल, म पनि सिङ्गल। अब चाहिँ भने केही कुरो होला जस्तो छ।
भेट हुन पाएको छैन। तपाईँ कुन दुनियाँमा हराउनु भयो? मनको लड्डु घिउसँग नखानु है।
अब घरमा आमाले बिहे गर गर भनेर मलाई कराएर हैरान पार्थिन्। फेरि आफूलाई मन पराउने कोही छैन यो संसारमा। यस्तै यस्तै कुरा सोच्दै आएको थिएँ, कता कताबाट ठोकेर ढल्न पुगेछ। धन्न तिमीले आएर बचायो। तिमीले आएर नबचाएको भए म त मर्थेँ होला। मरेको भए बरु आनन्द हुन्थ्यो होला।
होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? किन यसरी निराश हुनुभएको? यस्तो कुरा गर्नु हुँदैन नि। तपाईँको हरेक दुःख सुखमा म साथ दिन्छु, तपाईँ पनि मलाई साथ दिनुहुन्छ?
अब किन नदिनु नि, आफैले खोज्नुपर्ने बेलामा झन् तिमीले नै आएर यसो भनेपछि मैले साथ नदिउँला त? म त तिमीलाई साथ दिइहाल्छु नि, तिमी ढुक्क हौ न।
लु, अब कुरा धेरै भयो, तपाईँलाई पनि गाह्रो भएको छ, तपाईँलाई घरसम्म म छोडिदिन्छु, जाउँ अब हामी घर।
लौ, पर्दैन पर्दैन, म आफै जान्छु। अहिले अलि ठिक भयो जस्तो छ, म हिँडेर आफै जान सक्छु।
होइन, त्यस्तो भनेर कहाँ हुन्छ, म तपाईँलाई घरसम्म छोडिदिन्छु, तपाईँ बिस्तारै उठ्नु त।
कति बेर लाग्यो आमा भात पस्किन पनि, भोकले मर्नु भइसक्यो। आमाको काम गरेर हेर्नु न बा, कति अल्याङ टल्याङ हो, भोकले मर्नु भइसक्यो।
अब यस्तै हो नि।
तपाईँ पनि खाना खाने बेलामा मोजा लाएर यस्तो गर्मीमा बा पनि भाइ।
ए कहाँ खोलिलो नि त नि अब।
आमा आज पनि गुन्द्रुकै पकाउनु भएको छ, मासु छैन भने मासु खान दसैँ आउनु पर्ने हो र?
अब यही ताल हो भने दसैँमा पनि फर्सी काटेर खान पर्ला जस्तो छ। खुरुक्क खाने यही जागर र छागर मासु चाहिने।
हेर छोरा, सधैँ मासु खानलाई त धनी बाउको घरमा जन्म लिनुपर्छ नि। गरिबको कोखमा जन्म लिएपछि यस्तै हो, जे छ त्यसैमा टार्नुपर्छ, बुझिस्?
खासमा भन्नु हो भने यो मासु नखाएकै बेस हुन्छ। हाम्रो स्वास्थ्यमा कति धेरै असर गर्छ।
यो गुन्द्रुक र भात कति मिठो छ।
सुनिस् नि बुहारीको कुरा? बुहारीले भनेको कुरो ठिकै हो। जो ओराको सिनको पर सार्दैन उसैलाई मासु चाहिने, अल्छी तिग्रो स्वादे जिब्रो।
खाने बेलामा पनि सुख दिनुहुन्न है। यी बाउ छोराको त भेट्यो कि झगडा, ग्रह नै मिल्दैन कि के हो कुन्नी।
बा, छोराछोरी जन्माउन जानेपछि छोराछोरीको आवश्यकता पनि त पुरा गर्नु पर्यो नि, यति कुरो पनि तपाईँलाई थाहा छैन?
तँलाई कुलङ्कार पाजी बाउलाई सिकाउने भइस्, उल्टो आफूले कमाएर ल्याउन पर्ने ठाउँमा आफै ठुल्ठुलो कुरा गर्छस्।
बुवा छोडिदिनुहोस् भयो, छोरालाई केही पनि नभन्नुहोस्। अब यो घरको घर धन्दा सबै म आफै गर्छु र उहाँले पनि केही काम गर्नुहुन्छ र हामी दुईजना भएर हजुरहरूलाई सधैँ सुखले राख्छौँ।
भयो भयो, धेरै साँचिलो बन्नु पर्दैन। आएको 2 दिन भएको छैन, खुब साँचिलो बन्न खोजिरहेछ।
बा, अब म कुनै व्यापार व्यवसाय गर्छु, बरु मलाई अलिकति पैसा खोजिदिनु, म बरालेर हिँड्दिनँ, अनि सबैजनालाई आनन्द हुन्छ।
खोइ त पाजीले के काम गर्छस्? एउटै ढङ्ग छैन, लगानी मात्रै डुब्छ।
बुवा पहिला जे जस्तो भए पनि अब त उहाँको साथमा म छु नि साथ दिने।
ल ल, धेरै 12-70 कुरा छाँटेर बस्नु पर्दैन भाषण गरेर, त्यो विषयमा पछि सोचौँला। खाओ खुरुखुरु।
अब के खानु नि, सिद्धि गर्ने आमा। अब थपौँ भने मासु एक टुक्रा छैन, जहिले गुन्द्रुक गुन्द्रुक भरे त यस्तो पकाएर त खाँदिनँ म त।
बचाऊ बचाऊ लौ नि।
नाइ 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 नाइ
होइन ए च्याखुरी, त मलाई देख्ने बित्तिकै सुरुप्प पारेर यता भाग्नुको कारण के हो?
नाइ, मलाई केही पनि नगर्नुहोस्। तपाईँ यस्तो किन गर्दै हुनुहुन्छ मलाई? तपाईँ को हो?
म को हो भनेर प्रश्न गर्ने तँ चाहिँ को हो? मेरै गाउँमा आएर मलाई सोध्ने?
हेर्नुहोस्, म पनि यही गाउँको हो। केही दिन भयो म गाउँमा आएको।
अझै ढाँट्छेस् तँ यो गाउँको भनेर? म यो गाउँको मान्छे चिन्दिनँ, अझ नाटक गर्छेस्? आज तँलाई जे गर्नु नपर्ने हो त्यो गरेर छाड्छु। यो जङ्गलमा कसैले थाहा पाउँदैन। अब मैले जे जे भन्छु त्यही त्यही खुरुक्क मान, नत्र म तँलाई मारेर फालिदिन्छु झाडीमा। तेरो बाउआमाले मलाई घर न घाटको बनाएको कहाँ बिर्सिया छु र?
अहिले पो तँलाई मैले चिने, अघि त भाग्दै आउँदाखेरि अनुहार देखाएको थिइनँ। अब तँलाई पख बदला लिनु पर्यो नि।
दाइ मलाई केही नगर्नुहोस्, म तपाईँले भनेको सबै चिज मान्छु, प्लिज मलाई आज छोडिदिनुहोस्।
ए आज मैले तँलाई छोड्ने? यो एकान्त जङ्गलमा यति राम्री केटी पाएपछि मैले छोड्छु?
एकछिन।
बहिनी, तँलाई केही भएको छैन नि? यसले तँलाई केही गरेको त छैन नि? को हो यो? किन तँलाई यस्तो गर्दैछ?
यसले मलाई जबरजस्ती गर्न खोज्यो। यो को म चिन्दिनँ, तर यसले बाबुआमाले गरेको बदला लिन्छु भनेर भनेको छ।
बहिनी हो, मलाई माफ गरिदिनु। आज यो जङ्गलमा आएपछि फेरि यता देखेपछि मलाई के भयो के भयो।
त दिन डाँडे अर्काको छोरी चेलीको इज्जत लुट्न खोज्ने? तँलाई त यो सबै समाज बोलाएर जुत्ताको माला लगाएर यो डाँडा पनि कटाउन सकिनछु रे भने मेरो नाम पनि अन्जु होइन, बुझिस् तैँले नरपिचास?
हो दिदी, यसलाई यत्तिकै छोड्नु हुँदैन। आज हामीलाई यस्तो गर्नेले भोलि अरूलाई पनि यस्तै गर्न सक्छ।
हेर्नुहोस् बहिनी हो, मैले माफ मागिहालेँ, अब गल्ती भइहाल्यो। मलाई यस्तो त गरि नहाल्नुहोस् न। यो गाउँका मान्छेले थाहा पायो भने मेरो इज्जतको के हुन्छ? अलिकति दया त गर्नुहोस्।
ए तैँले चाहिँ अर्काको छोरी चेलीलाई दिउँसै जङ्गलमा लिएर आएर इज्जत लुट्न खोज्दाखेरि चाहिँ इज्जत नजाने, अनि तेरो चाहिँ इज्जत जाने?
दिदी, यससँग किन बोलेर बस्नु, बरु यसलाई मारेर फालिदिउँ।
बरु तपाईँहरूले जे सजाय दिनुहुन्छ म त्यो मान्न तयार छु, तर यस्तो त नगरिहाल्नु न।
हो ठिक भनिस् बहिनी तैँले, यसलाई मारेर तलको जङ्गलमा लगेर फ्यालिदिउँ, कतै समाजले पो देखेका छैनन्?
छैनन् दिदी, छैनन्, कसैले देखेको छैनन्, बरु ढिला नगरिहालौँ।
नाइ, मैले केही त गरेको छैन, यस्तो नगर्नु न। अब केही त गरेको छैन मैले।
ला बहिनी, यो त मरेर जस्तो छ, यसलाई लगेर फ्यालिदिउँ।
फालिदिउँ फालिदिउँ छिटो।
लो सुर्पेजी, सुर्पेजी, कसले तपाईँलाई यस्तो हालत बनायो? लो गालाभरि पनि निलै निल डामै डाम छ। सुर्पेजी, सुर्पेजी, तपाईँलाई कसले यो हालत बनायो? उठ्नुहोस् त सुर्पेजी, सुर्पेजी। लो न बित्यासै पारिहालेछ नि, कुन चाहिँ बजिहाल्यो होला यस्तो भएर। सुर्पेजी, सुर्पेजी, उही के गर्नु होला? कस्तो काल पऱ्यो, कसले यस्तो हालत बनायो मेरो सुर्पेजीलाई? सुर्पेजी, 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 लो न फेरि यताउता पनि कोही मान्छे पनि देखिन्न, के गर्नु होला? सुर्पेजी, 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 उठ्नुहोस् त। सुर्पेजी, अलि माथि सरेर बस्नुहोस् त। कस्तो मेरो त मुटुले ढ्याङ्ग्रो ठोक्यो, हेर्नु न भने कसले तपाईँलाई यस्तो हालत बनायो क्या?
लौ सुर्पेजी, तपाईँलाई यो हालत कसले बनायो? हेर हेर, जम्मै गालाभरि पनि डामै डाम छ।
आफूलाई यहाँ मर्नु न बाँच्नु भइरहेछ, तपाईँलाई अहिले भनिहाल्नु पर्ने, भनौँला नि सुरुप्प पारेर।
सुर्पेजी, लु मलाई भन्नुहोस् त, कि कसैको तपाईँले केही चोर्नु भयो र यो हालत गरेर फालेका हुन् भन्नु त?
अब तपाईँलाई के ढाँट्नु, यो जङ्गलमा एकान्त भएर के मन बिग्रियो, एउटा केटीको मन चोर्न लागेको थिएँ, बेकारमा यस्तो भयो।
लौ भनेपछि केटीलाई जिस्काउँदा यो हालत भयो तपाईँको?
हेर्नु न गोखलेजी, अब यो गाउँमा यो अनुहार कसरी देखाउने होला? केही गरे नि होइन? हो गोखलेजी, केटी भनेपछि म 7 कोस पर भाग्ने, आज यो जङ्गलमा के भयो के भयो?
लौ धेरै तनाव लिनु पर्दैन सुर्पेजी, अब त्यसलाई एकान्तमा भेटिसकेपछि ठिक पार्नुपर्छ। हुन त के गर्नु, यो उमेरै त्यस्तै हो। जाउँ अहिले, तर यो गाउँको बाटो चाहिँ नजाउँ सुर्पेजी, यताबाट जाउँ।
ओहो काकी नमस्कार।
नमस्कार नानी, तपाईँहरूलाई त चिनिनँ त मैले।
ए काकी कस्तो नचिन्नु भएको क्या, म अस्ति भर्खर आएको के त, मेरो गाउँ पनि यही नजिकै त हो नि।
अनि नानी, पहिले त मैले त देखेकै थिइनँ, कसको छोरी हो तिमी?
काकी म त्यही बाटुलीको छोरी त हो नि, चिन्नुहुन्छ हजुरले पनि?
ए त्यही बाटेको? ए त्यो बाटेलाई त चिनिहाल्छु नि म। अनि घरतिर के कस्तो छ? बुवा आमालाई त सन्चै छ नि?
अँ काकी घरतिर पनि सबलाई सन्चै छ, त्यसमाथि घरमा नि को छ र, त्यही एउटा भएको बहिनी र म मात्रै त हो नि।
ए अनि तिनीहरू त छैनन् होइन र यहाँ गाउँमा? अनि तिमीहरू चाहिँ कसरी नि अहिले यहाँ?
अँ काकी उहाँहरू त अहिले हुनुहुन्न, उहाँहरू हामीबाट छुटिनु भएको धेरै भइसक्यो, अहिले त बहिनी र म मात्रै छौँ।
ल ल नानी, मलाई पनि हतार छ, अब जाऊँ।
हस् त काकी, हामी पनि जान्छौँ।
केटीहरू त राम्रो रहेछ नि, एउटीलाई त बुहारी बनाउनु पर्छ कि क्या हो।
नानी, तिमी त यो गाउँमा नयाँ जस्तो देखिन्छौ त, कतै त्यही सागरेको श्रीमती त होइन?
हो हजुर, म सागरको श्रीमती नै हो। हाम्रो बिहे भर्खर भएको हो।
सागर दाईको श्रीमती रे भनेपछि सागर दाईले दोस्रो बिहे नि गरिसक्नुभयो? ल बधाई छ है त भाउजू, सागर दाईको दोस्रो श्रीमती हुनुभएकोमा।
होइन नानी, तपाईँ यो के भन्दै हुनुहुन्छ? सागरको दोस्रो बिहे? अनि हजुरहरू पनि यही गाउँको हो र?
हो, हामी यही गाउँको, यो गाउँको म कजिनी हो, अनि उनी मेरो भान्जी।
कजिनी आमा, वास्तवमा कुरा के हो? यी नानीले के भन्दै हुनुहुन्छ? छिटो भन्नु न, मलाई डर लागिसक्यो। कुरा के हो?
हेर दुलै नानी, सागरको त पुष्पा भन्ने केटीसँग पहिले बिहे भइसकेको थियो, त्यसलाई निकालेको 3-4 महिना मात्रै भयो। तिमी त उसको दोस्रो श्रीमती हौ।
होइन होला आमा, तपाईँहरू ठट्टा गर्दै हुनुहुन्छ। सागरको पुष्पा भन्ने मै हो, अरू कोही छैन।
भाउजू, तपाईँलाई हाम्रो कुरामा विश्वास लाग्दैन भने गाउँको अरू मान्छेलाई सोधे पनि हुन्छ। तपाईँलाई उहाँहरूले झुक्क्याएर बिहे गर्नुभएको रहेछ। अहिले हामी पनि बुझ्दैछौँ।
मैले कान्छा बालाई सोद्धा त सबै कुरा भनेरै गरेको भन्नुभएको थियो त।
नानी, कसैले मलाई केही भनेको छैन। सागर र मेरो चिनजान 4-5 वर्षदेखिको हो। फेरि उहाँले त मलाई भन्नुपर्ने हो।
सुन्नुहोस् भाउजू, पहिलाको भाउजूलाई पनि नाना भाती कुरा गरेर घरबाट निकालेका हुन् अरे। मैले त गाउँभरि सुनेको थिएँ, तपाईँले चाहिँ विचार गर्नु है।
हो पुष्पा, त्यो घरका मान्छे सबै खराब छन्, तिमीलाई कति दुःख दिने हुन्। अझ त्यो चण्डिका छ नि तिम्री सासू, त्यसलाई त खाडल खनेर जिउँदै पुर्नु पर्ने खालकी छ।
भाउजू, हामीले तपाईँलाई समयमै कुरा बताएका छौँ, अलिक विचार गर्नु है। त्यो घरमा बुहारी भएर घर गरेर खान निकै गाह्रो छ। अब तपाईँले कति दुःख पाउने हो।
म कस्तो दोधारमा परे, अब यस्तो कुरा कसरी सोध्ने होला सागरलाई?
नसोधेर हुन्छ त यस्ता कुरा पनि? तिम्रो साथमा हामी छौँ, गएर आनन्दले सोद्धा हुन्छ। ल अहिले जान्छौँ है त।
हेर हेर, कोही नभए अलाछिनी, लाज नभए नकचरी, बाटो काटेर मरिहालिनी, साइतै बिगारिदिने। अब यस्तो पानी के लिएर जानु घर पनि?
होइन हजुर, तपाईँले यो के भन्नुभएको? मैले तपाईँको साइत कसरी बिगारेँ? अनि यत्रो पानी किन फ्याँक्नु भएको?
जानी जानी यो विधुवाले बाटो काटेपछि पानी अशुद्ध भएन? हिँड्दाखेरि विचार पुर्याउनु पर्दैन? समाजको तँलाई कुनै डर छैन होइन? हेर अहिले लुगा फेरेर हिँडिछस् चिटिक्क परेर होइन?
तपाईँ मलाई किन यस्तो भन्नुहुन्छ? झन् तपाईँहरूले मलाई सहयोग गर्नुपर्नेमा उल्टै यस्तो भन्नुहुन्छ।
हेर माया, तँलाई हामीले के सहयोग गर्नु पर्यो? आफ्नो कोहीलाई त खाइस खाइस, अब सबै हामीलाई खानै विचार छ।
मेरो कारणले यो सब भएको हो र? मलाई किन आरोप लाउनुहुन्छ त्यतिकै?
तेरै कारण त हो नि यो सब भएको। विदेश नपठाएको भए यो हालत आइलाग्थ्यो। बुढोलाई विदेश पठाएर यता मोज मस्ती गरौँला भन्ने सोच्थ्यो होला होइन? अब त सजिलो भइहाल्यो के अरे झन्।
मलाई यतिको पाप नभुल्नुहोस्, झन् पीडामाथि पीडा नदिनुहोस्। बरु बोल्न मन छैन भने नबोल्नुहोस्, तर यति साह्रो पनि कठोर नबोलिदिनुहोस्।
ए चण्डिका पनि यही रहेछ नि त। माया, के छ तिम्रो हालखबर? मान्छे पनि साह्रै दुब्लाइ छौ।
के हुनु हजुर, बाँचेकै छ अहिलेसम्म, मर्न नि सकिएन, रात दिन रोएरै दिन काट्नु परेको छ।
माया दिदी, अब यसरी पिर मानेर हुँदैन, सक्दोसम्म आफैले हिम्मत गर्नुपर्छ। मान्छेको जीवनमा कुन बेला के हुने हो केही थाहा नहुने रहेछ।
राधिका, बुढा मरेको 2 महिना भएको छैन, त्यस्तो मान्छेले यस्तो पहिरनमा हिँड्दाखेरि अलिकति लाज हुनुपर्ने होइन र यसलाई?
ल, कस्तो कुरा गरेको तिमीले? यस्तो लुगा लगाएर हिँड्दैमा के फरक पर्छ र? यतिको उमेरमा सेतै लगाएर त कसले हिँड्छ? यस्तो कुरा नगर है तिमीले।
माइजू, कस्तो कुरा गर्नुभएको तपाईँले? झन् हामीले नै उहाँलाई सेतो लुगा नलगाउनु, अरू लुगा लगाउनु भन्नुपर्ने बेलामा तपाईँ यस्तो कुरा गर्नुहुन्छ? मलाई त मन परेन है तपाईँको विचार।
मैले त सेतै कपडा लगाउँछु भनेकै थिएँ नि, तर आमाले कान्छा बाले यस्तो उमेरमा यो कपडा किन लगाएको भनेर भन्नुभयो, अनि फेरेको। तर अहिले यस्तो सुन्नु पर्यो।
माया, तिमीले एकदम ठिक गर्यौ। तिम्रो साथमा हामी छौँ नि। आज तिमीलाई यस्तो घटना भएको छ, भोलि अरू कसैलाई पनि हुन सक्छ नि।
भयो राधिका, धेरै फुरुक्क पार्नु पर्दैन। म त आफ्नो संस्कार कहिले पनि भुल्दिनँ। तिमीहरू जे जे गर्नुपर्छ गर आओ। यसले गर्दा मलाई डबल पानी लिन जानु पर्यो।
आफन्त भन्नेले त यस्तो व्यवहार गर्छन्, झन् गाउँलेको के खास गर्नु, तिनीहरूको त कामै कुरा काट्ने हो नि।
अझै पनि हाम्रो समाजमा कस्तो रूढिवादी परम्परा रहिरहेको होला है। श्रीमान मरेपछि श्रीमती जीवनभर रोइरहनु पर्ने, थुक्क हाम्रो समाज।
हो नानी, हामीलाई केही भइहाल्यो भने उहाँहरूले तुरुन्तै बिहा गरिहाल्नु पर्ने, तर उहाँहरूलाई केही भइहाल्यो भने हामी छोरी मान्छेले चाहिँ जीवनभर रोएरै जिन्दगी बिताउनु पर्ने। यस्तै रहेछ जिन्दगानी, के गर्नु, आजको हाम्रो समाजको तितो यथार्थ।
के गर्नु माया, अझै पनि मान्छेको बुद्धिको बिर्को खुलेको छैन। पिर नगर, तिम्रो साथमा हामी छौँ नि। जाउँ अब।
हुन्छ हजुर, हजुर जाँदै गर्नु, म एकछिन आराम गरेर अनि लाग्छु घरतिर।
जाऊँ नानी।
बिना, के भयो? एकदम निराश देखिनुहुन्छ नि।
खोइ अन्जु, के भयो भन्नु, मलाई त आफ्नो जिन्दगी देख्दाखेरि आफैलाई बोर लागिसक्यो। अब त बाँच्न पनि मन लाग्न छोडो हो। अनि तिमी त एक्लै छौ त, कहाँ गएर आएको नि?
कस्तो कुरा गर्नुभएको के बिनाजु, तपाईँले भर्खरै बिहे गर्नुभएको छ, यस्तो बेलामा त खुसी हुनुपर्ने होइन र?
खै के खुसी हुनु र हो, व्यवहारले थपसक्क थिचेको छ। अब मान्छेले देख्ने भनेकै बाहिरी मन त भयो नि, भित्र आफूलाई कस्तो भएको छ कसले बुझ्छ र?
कस्तो कुरा गर्नुभएको के तपाईँले? हरेक मनको कुरा बुझ्ने म छैन र? तर भेना, यो गाउँको मान्छेको कसैको पनि बानी बेहोरा मलाई ठिकै लागेन हौ।
ल के कुरा गरेको तिमीले? तिमीलाई कसले के गर खुरुक्क न भन त, म त्यसलाई ठिक पार्छु गएर।
आज बहिनीलाई एउटा मान्छेले जङ्गलमा लगेर जबरजस्ती गर्दै रहेछ। धन्न मैले देखेर बहिनीलाई बचाएँ। त्यो छोरा मान्छेहरूको त भरै नहुने रहेछ।
ला हो र, को रहेछ त हाम्रो गाउँमा यस्तो मान्छे? त्यसलाई त्यहीँ ठिक पार्नु पर्दैन थियो।
होइन ए सागरे, यो बाटोमा के गफ लडाएर बसेको? घरमा त एकछिन बास छैन, यसो घरको व्यवहार पनि हेर्ने त हुन्थ्यो नि।
किन गाली गर्नुहुन्छ बुवा? यति लाटे भएको छोरालाई पनि गाली गर्नुपर्छ त? कि मसँग कुरै गर्न हुँदैन?
नानी, फरक त के पर्नु र, जुग जमाना खराब छ, यसो गाउँका मान्छेले देख्यो भने पनि के सोच्लान्, त्यही भएर यसो हिँड्दा बोल्दा विचार गरेर हिँड्नुपर्छ मात्र भनेको हो।
बा तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? यहाँ हामी लभ गरेर बसेको छौँ र कुरा काट्नको लागि चाहिने भन्दा नचाहिने बढी कुरा गर्नुहुन्छ।
नकर पाजी, बढ्ता जान्ने हुँदो रहेछ। बाउसँग बोल्ने तरिका त्यही हो, अलिक विचार गरेर बोल्नु पर्यो नि।
हेर्नुहोस् बुवा, कसैले कसैको शङ्का गर्नुहुन्न, यो संसार नै विश्वासमा अडिएको छ।
हुन त हो नि नानी, अलिक व्यवहारिक हो, काम गर भनेको पटक्कै मान्दैन, आफ्नै तरिकाले बाउठेर हिँड्छ।
भेना, बुवाले भन्नुभएको कुरा पनि एकदमै ठिक हो। अब त काम गर्नु पर्यो नि।
ल ल तिमीले धेरै सिकाइरहनै पर्दैन, सबै कुरा मलाई थाहा छ। व्रत जान्ने हुँदै रहेछन्। जाउँ बा।
सुन्नुहोस् न, म माथि डाँडा गाउँ जानुपर्ने, बाटै भुलेछु, कताबाट होला?
खै बाबु, म पनि भर्खर बिहे गरेर आएको नयाँ हुँ, मलाई नि केही थाहा छैन।
भर्खर बिहे गर्नुभएको रे? कतै पुछा गरे कान्छा बाबाको छोरा सागरसँग त होइन?
तपाईँले ठिक भन्नुभयो, उहाँकै छोरा सागरसँग मेरो बिहे भएको हो। चिन्नुहुन्छ तपाईँले उहाँलाई?
छोरालाई चाहिँ देखेको छैन, बाबुआमालाई चाहिँ राम्रोसँग चिन्छु। अनि सागरको त पहिले नै बिहे भइसकेको थियो त, के तपाईँलाई भगाएर ल्याएको हो र?
तपाईँले उहाँलाई राम्रोसँग चिन्नु भएको रहेनछ नि, उहाँको पहिला बिहे भएको छैन नि।
तपाईँले मलाई कुरा लुकाउनै पर्दैन, सबै कुरा मलाई राम्रोसँग थाहा छ। हुन त मैले पनि घाइरे गइरे सुनेको थिएँ पहिलेकालाई घरबाट निकालेको भन्ने कुरा, त्यही भएर तपाईँलाई ल्याएको हुनुपर्छ।
तपाईँलाई त सबै कुरा थाहा रहेछ, मलाई त केही थाहा छैन। अब म त बर्बादै हुने भएँ। अब पहिलाकी पनि आई भने कसरी सँगै बस्ने होला?
हेर्नुहोस्, तपाईँकी सासू एकदमै छुची छिन्, तिनले नै घरबाट बुहारीलाई निकालेकी हुन्। काम गर्दा विचार पुऱ्याएर गर्नुहोस् है, मलाई त तपाईँको माया लाएर आयो। तपाईँको त्यस्तो घरमा कसरी जिन्दगी चल्ला?
के गर्नु, आफ्नो भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्ने रहेछ।
म हेरिदिन्छु।
के भोसमा परेछ क्या हो, कस्तो पोलिरहेछ।